सरकारले निर्मला पन्तदेखि जति बसन्ती परियारदेखि सम्झना दासदेखि लिएर श्रेया सुनुवारको घटनाको लागि एउटा सर्वाधिक स्वतन्त्र संसदीय सर्वदलीय छानबिन समिति गठन होस्। दोस्रो, निजगढमा कसले जङ्गल फलानी गरेर त्यहाँको जङ्गल समाप्त गरेर पैसा खान खोजेको त्यसको लागि पनि छानबिन समिति गठन होस्, संसदीय छानबिन समिति गठन होस्। जसरी दुईटा ठुला प्लेन सेतो हाथीको तरह ग्राउन्डेड छन्, त्यसमा अर्बौंको भ्रष्टाचार गरे त्यसको पनि छानबिन हुनुपर्छ। त्यसकारणले एकातिर भ्रष्टाचार मलाइरहेछ, अर्कोतिर सरकारले दार्शनिक कुरा गर्छ। यो त हामी सरकारलाई फेल गर्ने कसैले षड्यन्त्र गरेछ, कसैले षड्यन्त्र गरिरहेको छैन। सरकार आफै षड्यन्त्रकारी हो, सरकार आफै भ्रष्टाचारी हो, सरकार आफै अपराधीलाई संरक्षण गर्छ। मेरो बुझाइ यो हो। त्यसकारणले मैले त्यसको शिकार हामी संसद बन्नु हुँदैन। म सभामुखलाई अनुरोध गर्न चाहन्छु कि कम्तीमा नागरिकता विधेयक र शिक्षा विधेयक, चिकित्सा स्वास्थ्य विधेयक जो डाक्टर गोविन्द केसीसँग सम्झौता गरेछ, अविलम्ब त्यसलाई पास गरेर मात्र संसद बन्द गर्ने जमर्को गरियोस्, न त यसको सम्पूर्ण हामी सांसद दोषी ठहरन्छौँ, हामी आफ्नो निर्वाचन क्षेत्रमा जाने अवस्था रहँदैन। त्यसकारणले जनतासँग गरेको कमिटमेन्ट त्यत्रो आन्दोलनबाट एउटा सम्झौता भएको छ डाक्टर गोविन्द केसीसँग। आग्रह गर्न चाहन्छु कि एकातिर बिचौलियाले सरकारलाई महँगाको संरक्षणमा म बारम्बार भन्छु कि यो सरकार बिचौलियाले इन्डाइरेक्टली चलाइराखेको छ। त्यसकारणले बिचौलियाले चिनी मिलको भाउ बढाउँछ, जनताको घटाउँछ, बस भाडा बढाउँछ, दसैँको मुखमा तरकारीदेखि लिएर आम हरेक चिजको भाडा बढ्छ, भाउ बढ्छ। भाडा बढेपछि त्यसको मल्टिपल इफेक्ट हुन्छ, तर त्यसको छैन। सरकारलाई त मात्र पैसा चाहियो। किन पैसा चाहियो? सरकारको मान्छेलाई आयस आराम गर्नलाई, जनतालाई चाहिएन, जनतालाई सुविधा चाहिँदैन। जनतालाई के के सुविधा वृद्धि भयो? त्यस कारणले सदनमा सरकारले एउटा श्वेतपत्र जारी गर्नु पर्यो।